बालेन सरकारसम्म पनि यो कुरा पुगोस्।
वारी काङ्ग्रेस पारी एमाले भन्ने हुन्थ्यो पहिला भने अब तपाईँको वारी रासपा पारी रासपा अब कता जुन्नुहुन्छ उहाँहरू, होइन?
पहिला
विवाद पनि त्यसमा नरहला।
नरहला।
पहिला त अलिअलि राजनीति गन्ध हुन्थ्यो।
यो हो पुकार बमको निर्वाचन क्षेत्र, यो हो राजुनाथ पाण्डेको निर्वाचन क्षेत्र अनि यो ठाउँ हो बालेन शाहको डोजर चलिरहँदाखेरि वडाध्यक्ष सहित बुढानीलकण्ठ नगरपालिकाबाट विरोध जनाइएको क्षेत्र, नाराबाजी भएको क्षेत्र।
ढिलो भयो नि चाँडो भयो नि एउटा सकारात्मक काम भयो।
अनि यो हो कपनको चकुन्चा खोला, जहाँ पुरिएको अतिक्रमित खोलालाई बालेन शाहले खुल्ला गरेका थिए, काठमाडौँ महानगरपालिकाले खुल्ला गरेको थियो।
राजुनाथ पाण्डे, सुनिल लम्साल सर त पाइला पाइलामा फोनको भरमा आउनु भएको छ उहाँ क्या। हामी यहाँ जनता पीडित भयौँ भनेर बोरा बोरा ल्याएर राति राति पनि बोरा हालेर नि घर छेकियो होइन, दुनियाँ गरियो। अब त झन् बलियो हुनुभएको छ।
यता पुकार बमको क्षेत्र, यता राजुनाथ पाण्डेको क्षेत्र भनिरहँदाखेरि उता पनि राष्ट्रिय स्वतन्त्र पार्टी र यता पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले विजय हासिल गरेको क्षेत्र। अब कपनवासी सरस्वती नगरवासीहरूले यो गतिरोधलाई धेरै सहनु पक्कै पनि पर्दैन होला, किनभने एउटै पार्टीको सांसद, एउटै पार्टीको सरकार र तलदेखि माथिसम्म उनीहरूलाई साथ नदिने कोही छैन। जनताहरूको पनि अभूतपूर्व साथ पाइरहेको यो अवस्थामा कपनवासीहरूको समाधान अब निस्किनेछ त?
आनन्द छारी कतै बस्ने ठाउँ, काहीँ बुढापाकाले विश्राम लिने ठाउँ होइन, काहीँ चाहिँ एउटा चाहिँ मनोरञ्जनका लागि हिँड्ने ठाउँ त्यो बनोस् भन्ने हाम्रो परिकल्पना हो, हाम्रो चाहना हो।
यो ठाउँलाई हामी अब बाढीमुक्त बनाइदिन्छौँ। हामीले आफ्नो काम सकेर फिनिसिङ गरेर जान्छौँ क्या,
यो वर्षको असारमा जनताहरू डुब्नु पर्दैन।
डुब्नु पर्दैन। तपाईँको हामीले तपाईँको धेरै अप्ठ्यारा चिजहरू आए यहाँ तपाईँको, किनकि अब तपाईँको वारिपारी भन्ने थियो, तपाईँको सीमाङ्कनका विवादहरू थिए, तपाईँको त्यसले गर्दाखेरि अलिकति हाम्रो काम पनि हामीलाई पनि डिस्टर्ब भयो भनौँ न, हामीले पनि तपाईँको फ्रिडममा काम गर्न पाएन। अहिले तपाईँको सबै कुरा मिलिसकेको।
सुधार भएर जाओस् के देशमा होइन, राम्रो होस्। अब यो बाटो राम्रो होस्, बाटोघाटो चाहिँ राम्रो होस्।
यता देखिरहनु भएको छ बुढानीलकण्ठ नगरपालिका क्षेत्रतर्फ खोलाकै छेउमा घर छ भने यता काठमाडौँ महानगरपालिकातर्फ भने बाटो बनिसकेको छ। वास्तवमा यति बेला कपनवासीको उत्साह के छ र बालेन्द्र शाह प्रधानमन्त्री र उनीहरूको सरकारबाट कपनवासीको आकाङ्क्षा के छ?
सम्पूर्णलाई के भन्न चाहेँ भने माथिदेखि हालेको कलभर्ट बक्स छोपेकोसँग मलाई सरोकार भएन, दायाँ बायाँ ढल हालेर ल्याइयोस्।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह हुँदाखेरि नै आफ्नो क्षेत्रमा अथवा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 6 सीमा क्षेत्रबाट बग्ने यो चकुन्चा खोलामा हुने डुबान समाधान गर्न बालेन शाहले डोजर चलाएका थिए। त्यही डोजर चलाएको ठाउँ जहाँ खोला पुरिसकेको ठाउँमा, अतिक्रमित भइसकेको ठाउँमा, त्योभन्दा माथि बाटो बनाइएको, कतिपय ठाउँमा पसल थापिएको, अतिक्रमण भएको ठाउँमा डोजर चलाइसकेपछि खोला खनियो र त्यो बाढी त्यही खोलाबाट बग्न पाएपछि जनताको घर घरमा पानी पस्न समाधान भयो। त्यति उल्लेखनीय काम गरेका बालेन शाहले अब देशको नेतृत्व गरिरहेका छन्, प्रधानमन्त्री छन् र यो कपनको पछिल्लो हालत के छ त खोलाको भनेर हामीले रिपोर्टिङ गरिरहेका छौँ।
तेरो मेयरले के गर्यो, तेरो मेयर यहाँ कति टाइम आयो भन्दाखेरि मन जुधेको थिएँ नि यहाँ केही व्यक्तिसँग। मेरो मेयर आएर यहाँ उभिएर काम बन्छ, उहाँले गर्नुपर्ने काम गर्नुभएको छ क्या। हात्तीको मुखमा भुसुना छिर्यो भने सक्यो के। उहाँ कस्तो हुनुहुन्छ भने हाम्रो बालेन शाहले एकदम परसम्मको सोच गरिसक्नु भएको छ क्या। अहिले यहाँ सडकमा आएर भन्दैमा यहाँ हुलदुङ्गा गरेर हुनेवाला केही पनि छैन। उहाँको भिजन एकदम राम्रो छ, उहाँको सोच एकदम राम्रो छ। बुढानीलकण्ठ नगरवासीले यो खोला खोल्न चाहँदैन थियो भने पुकार बमलाई किन जितायो, पुकार बमलाई किन जितायो त?
काठमाडौँ महानगरपालिकामा अहिलेको प्रधानमन्त्रीज्यू हुँदाखेरि खानेपानीको त्यो भत्काउँदा भत्कियो अनि पारीको पानी भिन्नै वारीको पानी भिन्नै भनेर बस्नु भएन उहाँले। त्यतिखेर मलाई लाग्छ 43 लाख रुपियाँ पैसा हालेर त्यतिखेर बुढानीलकण्ठ नगरपालिका थियो, त्यो वारीपारीको पाइप पनि उहाँहरूले नै व्यवस्थापन गरिदिनु भएको थियो।
हजुर हजुर
त्यतिखेर हजुरहरू के हुन्थ्यो भने पानी झर्र पर्न थालेपछि मिडिया जति सबै कपन आउने र भिडियो खिचिहाल्ने हुन्थ्यो होइन।
हो कपन कुदिहाल्थ्यौँ।
अब समस्या तपाईँहरूले खिच्न पाउनुहुन्न, कुन भन्दा डुबान भनेर खिच्न पाउनुहुन्न। नेक्स्ट इयरबाट चाहिँ हजुरहरूले सरस्वती नगर कपन बेल्ट चाहिँ कति राम्रो छ, कहीँ पनि डुबान छैन भनेर आएर भिडियो खिच्न पाउनुहुन्छ।
यहाँ हजारौँको सङ्ख्यामा प्रतिदिन मान्छेलाई असहज परिस्थिति थियो, बर्खाको बाढीबाट चाहिँ पीडित थियो। लामो समयको पीडापछि यहाँ अब यहाँका स्थानीयवासी लगायत उपभोक्ता र बाटोलाई प्रयोग गर्ने तमाम उपभोक्ता चाहिँ केही खुसीको महसुस गरिरहेको छ अहिले।
आकर्षक हुनु पर्यो बाटो पनि, त्यस्तै खालको एउटा अपाङ्ग मैत्री पनि हुनु पर्यो बाटो, फुटपाथहरू। अब फुटपाथ पुग्छन् कि पुग्दैनन् उहाँहरू नै जान्नुहुन्छ, मन्त्री पनि भइसक्नु भएको छ।
दर्शकवृन्द, कपन तथा सामाखुसी खोला जहाँ चाहिँ अतिक्रमित थियो र खोला पुरिएको थियो, छोपिएको थियो, त्यहाँ डोजर चलाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ। यो यसरी गर्नुपर्छ भन्ने सल्लाह दिने इन्जिनियर सुनिल लम्साल उहाँ भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ। अब उहाँहरूले चाहे जस्तो कपन बन्नुपर्छ कि पर्दैन? सरस्वती नगर टोल सुधार समितिका अध्यक्षज्यू हुनुहुन्छ पेशल पहाडी। नमस्ते सर।
नमस्कार,
अहिलेको अवस्थामा हामी कपन खोलामा फेरि उभिएका छौँ। पहिले उभिँदा एकदम पिच बाटोमाथि पनि उभियो कुनै समयमा, पछि एकदम बाढीग्रस्त क्षेत्रमा पनि उभियौँ। अहिले चाहिँ खोला हो कि हो किमा उभिरहेका छौँ होइन? अलिकति तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो अवस्थामा आजको दिनमा यहाँ उपस्थित हुँदा?
धन्यवाद सर। जुन हामीले पहिला नै लिएर आयौँ, सरस्वती नगरवासीले पटक पटकको वर्षायाममा चाहिँ लगभग 3 महिनामा चाहिँ हाम्रो धेरैचोटि नै डुबान हुने, कार्पेटहरू फाल्नुपर्ने, घर सफा गर्दाखेरि वर्षौँ त्यो समस्या भएको हुनाले चाहिँ हाम्रो पहिला योजना त तपाईँलाई भन्दा दुईपट्टि 48 48 इन्चीको पाइप पहिला थियो भने फेरि त्यसलाई थपेर गर्दा हुन्छ कि भन्ने कुरामा गर्दा बुढानीलकण्ठ नगरपालिकापट्टि चाहिँ त्यो पाइप हाल्ने ठाउँ पनि नरहेको र पटक पटक सल्लाह गर्दा बक्स कलभर्ट भन्ने कुरा आइसकेपछि जुन एकजना यही मास्टर हजुरले देख्न सक्नुहुन्छ, मिलन चोकबाट एकजना बच्चा छिरेर यस खोलामा चाहिँ निकाल्न नसकेको बक्स कलभर्ट भनेपछि छोपियो।
छोपियो,
छोपिसकेपछि त्यसको तार्किक कुरामा पनि के भने यदि खुला भएको भए कोही अलिक मान्छे सुरो मान्छे पस्थ्यो र निकाल्थ्यो, बचाउन सकिन्थ्यो होला, मान्छे मरेर गइसक्यो भनिसकेपछि छोपियो भने फेरि पनि मान्छेहरू चाहिँ त्यसरी काहीँ न काहीँबाट छिर्यो भनेदेखि निकाल्ने सम्भावना रहँदैन, मरिन्छ।
समाउँथ्यो।
र अर्को हाम्रो अझै पनि कति डेभलप भइसकेको छैन भने साइड ड्रेन क्याचपिट सफा गर्न नसकिरहेको अवस्थामा खोलामा पाँगो माटो बालुवाहरू गएर बसेर जाम भइसकेपछि तलको खोला भरिँदै आउँछ बक्स कलभर्ट भयो भने, र माथि फाल्ने ठाउँ रहँदैन, पानी चाहिँ फेरि पनि ओभरफ्लो हुन्छ। र हामी सरस्वती नगरवासीले चाहिँ त्यतिखेरै मुद्दा माग उठायौँ के भन्दाखेरि जुन हाम्रो त्योभन्दा अगाडि पनि हामीले उठाएको थियौँ, हाम्रो सुनवाई भएन। जब मेयर साहब बालेन शाह आइसक्नु भएको थियो, बालको प्रधानमन्त्री हुनुहुन्छ, त्यो चाहिँ खुला राख्यो भने सफा गर्न पनि पाउँछ खोला र अनि सहर बस्तीमा चाहिँ बाढी पस्दैन र सुविधा हुन्छ जनतालाई भन्ने हिसाबमा हामीले मुद्दा उठाइसकेपछि उहाँले हामीलाई सपोर्ट गर्नुभयो। त्यो प्रस्ताव एकदम राम्रो हो, त्यो अनुसार काम गरौँ भनिसकेपछि उपत्यका मलाई सायद लाग्छ पछि सामाकोशीहरू पछि आएको हो।
हो
फर्स्टमा चाहिँ हाम्रो अहिलेको बालवाला प्रधानमन्त्री त्यतिखेरको मेयर साहबको नेतृत्वमा नै सरस्वती नगर सुधार सङ्घको निवेदन 6 नम्बर वडाको निवेदनलाई स्वीकृति दिएर अनि हामीले तलबाट चाहिँ धोबी खोलाबाट चाहिँ खोल्न सुरु गऱ्यौँ। त्यसमा हजुरहरू पनि विज्ञ नै हुनुहुन्छ।
हो
पटक पटकका विवाद झगडा हुँदा हुँदै अहिले चाहिँ हाम्रो खोलो खोल्न सफल भएको भन्दा पनि खोल्न चाहिँ सफल भयो, बनाउने काम चाहिँ तपाईँको लगभग अहिले 500 मिटर जति चाहिँ खोलोको दुवैपट्टि गाह्रो पनि लगाइसकेको छ र ढलान पनि भइसकेको छ।
हो हजुर
अब बाँकी रहेको हाम्रोमा त्यो 300-400 मिटर जति चाहिँ बाँकी छ। भर्खरै अहिले तपाईँले देख्नु भएको छ मिलन चोकको पुल पनि छ, काम बनिसकेको छ, मिलन चोकको पुल पनि भर्खरै भइसकेको छ।
हजुर।
र यो काम चाहिँ कस्तो भन्दाखेरि नेपालमा हुने यस्तै नै होला भन्ने लाग्न थाल्यो हामीलाई।
हामीसँग सरस्वती नगर टोल सुधार समितिकी उपाध्यक्ष हुनुहुन्छ सावित्री खड्का। नमस्ते म्याम।
नमस्ते।
अब अहिलेको अवस्थामा 2080 सालको सायद बर्खाको अन्तिम अन्तिममा जस्तो लाग्छ, जुन खोला खुल्ला गर्ने अभियानमा तपाईँहरूको सक्रियता, त्यो बेलाको अवस्थामा जसरी जुझ्नुभयो, अहिले आइसकेपछिको अवस्थामा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
सन्तुष्ट नभए पनि हुनुपर्ने अवस्था पनि आएको छ। अब समय परिस्थिति अनुसार यो चाहिँ दुईपट्टिको बिचमा परेको भएर महानगरपट्टि मात्रै भएको भए यो पहिल्यै सकिसक्ने थियो।
हजुर हजुर।
अब एकतर्फी मात्रै काम गर्न मिलेन। सन्तुष्टि भन्दा नि 50% चाहिँ सन्तुष्टि नै छौँ, 50% अझै बाँकी नै छ। जबसम्म यो ढल हालेर यो बाटो सेरवाल यहाँसम्म आइपुग्दैन, यो ढल हालेर सेरवाल हालेर यो बाटो ढलान पिच हुँदैन, तबसम्म सन्तुष्टि 50% मात्रै छ।
अब अहिलेको अवस्थामा त तत्कालीन अवस्थामा त्यो जुन वर्षमा खोला खनियो त्यही वर्षदेखि सरस्वती नगरमा डुबान त भएको छैन होला।
एकदमै डुबानबाट एकदम मुक्त छौँ हामी, डुबान मुक्त छौँ। यो बाटो हिँड्नलाई बरु समस्या पऱ्यो नि दायाँ बायाँ घुमेर पनि जान्छौँ। यो चाहिँ
अबको काम भनेको एनी how यो बाटो फिनिसिङ हुनु पर्यो।
बाटो फिनिसिङ हुनु पर्यो, सेरवाल हाल्नु पर्यो, बाटोमा ढल हाल्दै यहाँ माथिसम्म पुग्नु पर्यो। लगभग 500 मिटर जस्तो बाटो बनि पनि सकेको छ हाम्रो। अब ढल हाल्नु पर्यो, यो बाटो व्यवस्थित हुनु पर्यो र अब मापदण्ड अनुसार दायाँ बायाँ चाहिँ बाटो खुल्नु पर्यो भन्न चाहन्छु।
चाहिँ हजुर।
मेरो मनोज खड्का, म यहाँको साइट इन्चार्ज के।
कुन कम्पनीबाट सर तपाईँहरू?
यो हाम्रो PR infrastructure private limited.
ए, तपाईँहरूले त वास्तवमा माथि आनी गुम्बा आसपासदेखि नै होला होइन यो विकासको कामहरू?
हजुर हो, हाम्रो आनी गुम्बादेखि तपाईँको आनी गुम्बाको फेज छुट्टै हो, यो फेज छुट्टै हो तपाईँको। हो सर, हाम्रो नै हो।
हजुर। अब अहिले हामीले आरम्भ चोकदेखि अथवा मिलन चोकदेखि धोबी खोलासम्म हेर्ने हो भने अत्यन्तै डुबान हुने ठाउँ, तर केही वर्षदेखि डुबान कम भएको छ र यहाँहरूको काम पनि द्रुत गतिमा अगाडि बढेको हामी देख्छौँ। के के काम भयो, के के बाँकी छ सर यहाँ?
अब यो तपाईँको हाम्रो तपाईँको त्यो मिलन चोकको पुलसँग अहिले तपाईँले देख्नुभयो नि, त्यो पुल चाहिँ तपाईँको ल हामीले एक हप्तामा तयार गरेको थियो, किनकि त्यो पनि अब तपाईँको बर्खा लाग्न लाग्यो, अब तपाईँको बर्सातमा उसलाई मध्यनजर गरेर तपाईँको त्यहाँ तपाईँले देख्नुभयो, तपाईँले प्रत्येकचोटि यहाँ रिपोर्टिङ गर्नुभएको, त्यहाँनिर कति समस्या थियो।
हजुर।
त्यो भन्दाखेरि हामीलाई ओडाले अब तपाईँको हरेक अब पब्लिकहरूले भन्दाखेरि हामीले त्यो यो एउटा के अरे पुल तयार गऱ्यौँ भनौँ न, पुल अफ the crossing तयार गरेको छ। अब तपाईँको ल हामीले यो सेरवालको काम पनि यसपालि ल 300-400 मिटर गरिसकेको छ। अब हाम्रो यो काम तपाईँले देखिराख्नु भएको छ, यो काम चाहिँ अब हामी तपाईँको 15 दिनमा सकाउँछौँ। अनि 15 दिनमा सकाइसकेपछि जुन हामीले ठेका पाएछ नि, हाम्रो ठेका अन्तर्गतको तपाईँको यहाँदेखि मिलन चोकसँगको ल हामीलाई यहाँदेखि मिलन चोकसँग जोड्न ल तपाईँको 50 मिटर बाँकी छ।
हजुर।
अनि 50 मिटर जोड्न सक्यो भने तपाईँको अब हामीले यो बाटोको देखिराख्नु भएको छ, यो बाटोको ढलानको काम सुरु गर्छौँ। अब ल हामीले तपाईँको असारसँगमा यो ठाउँलाई हामी अब बाढीमुक्त बनाइदिन्छौँ। हामीले आफ्नो काम सकेर फिनिसिङ गरेर जान्छौँ क्या।
हामी स्थानीय समाजसेवी शेखरनाथ आचार्य सरसँग छौँ। नमस्ते हजुर।
नमस्कार हजुर।
अब यो पुल कसरी बन्यो, के बन्यो यो?
यो पुल चाहिँ बन्यो, यहाँ अति आवश्यक हो। यो मिलन चोकमा यो धेरैतिरको बाटो जोडिने ठाउँको भएको कारणले पुल त अनिवार्य आवश्यकता थियो।
हजुर हजुर
यहाँ गहिरोमा थियो पहिला, त्यसले गर्दा मोटरसाइकलहरू बगाउने पनि धेरै चान्स थियो, बगिराखेका पनि थिए, बगेकै थिए, उठाएका थियौँ, उद्धार पनि गरेका थियौँ।
हजुर। बगेकै थिए नि मान्छेहरू, मान्छेसहित बाइक।
अब यो पुल आवश्यकता चाहिँ हो, तर यो पुल अलिकति हाइट पनि भयो अहिले चाहिँ बाटोभन्दा निकै हाइट भएको कारणले यहाँ जुन पहिलाको लेभलमा घरहरू बनाइएका छन्, हाम्रो सिस्टमै के छ भने बाटोहरू डाउन गर्ने सिस्टम छैन। मैले पहिलादेखि भन्दै आएको छु, बाटोमा माट थप्दै थप्दै जाने सिस्टमले गर्दाखेरि बाटो अग्लो हुन्छ र घरहरू डुब्ने गर्छन्। त्यस्तै अहिले यो पुलले गर्दाखेरि यहाँको बाटोहरू डुब्ने समस्या रह्यो नै, तर पुल चाहिँ एउटा अति नै आवश्यक थियो र यो बन्यो, राम्रो भयो।
नमस्ते सर, शुभ नाम हजुर?
नमस्कार, मेरो लालबहादुर घताने, म स्थानीयवासी हुँ।
स्थानीयवासी हुनुहुन्छ। अब 2080 सालको बर्खाको अन्तिम अन्तिम अथवा साउनतिर हुनुपर्छ, यहाँ जुन डोजर चल्यो, खोला खनियो नि, डुबान भयो, सरस्वती नगर डुब्यो भनियो, मजाले चाहिँ खोला खनियो, मिलन चोक पनि डुब्थ्यो, पछि पुल भएन भन्दै हुनुहुन्थ्यो, अहिले पुल बन्दै रहेछ, के भन्न चाहनुहुन्छ पछिल्लो अपडेट?
अब जे भए नि, ढिलो भए नि चाँडो भए नि एउटा सकारात्मक काम भयो। यो काठमाडौँ महानगरपालिका र बुढानीलकण्ठको बोर्डरमा परेको ठाउँ भयो।
हजुर।
यसमा विविध कारणले केही समय रोकिए तापनि अब चाहिँ मैले के भन्छु भने यो सरोकारवाला जो जो हुनुहुन्थ्यो, जसले यसलाई पहल गर्नुभयो, यहाँहरूलाई हार्दिक धन्यवाद भन्छु। किनभने यहाँ उपभोक्तामय हुनुपर्छ विकास भन्ने मान्छे म पनि भएको हुनाले यहाँको यो पुल चाहिँ कस्तो छ भने मिलन चोकको मेन गेटमा रहेको हुँदा बुढानीलकण्ठ छिर्ने बाटोको मेन गेट नै यो पुल भएको हुँदा यहाँ हजारौँको सङ्ख्यामा प्रतिदिन मान्छेलाई असहज परिस्थिति थियो, बर्खाको बाढीबाट चाहिँ पीडित थियो। लामो समयको पीडापछि यहाँ अब यहाँका स्थानीयवासी लगायत उपभोक्ता र बाटोलाई प्रयोग गर्ने तमाम उपभोक्ता चाहिँ केही खुसीको महसुस गरिरहेको छ अहिले।
विधानले बोल्छ, नियमले बोल्छ, सबैलाई बराबरी हुनु पर्यो नियम कानुन। हामीलाई कसैको घर टहरो भत्काएर बाटो ठुलो चाहिएन। यदि राज्यले नक्सा पास दिने बेलामा खोलामाथि नक्सा पास दिएको छ भने राज्यले क्षतिपूर्ति बेहोर्नु पर्यो। हामी हिजो गाउँबाट आएर टुक्रा टाक्री यति जग्गा ऋण धन गरेर ब्याङ्कबाट लोन झिकेर बनाएको मान्छेलाई घाँसबास उठाउन पाइएन।
हजुर।
यदि राज्यले 3 फिट भनेर दिएको ठाउँमा 5 फिट मिचेर बनाएको छ भने व्यक्ति स्वयंले बेहोर्नु पर्यो, चाहे म होस् चाहे अरू होस्, महानगरपट्टि भए पनि बुढानीलकण्ठ नगरपालिकापट्टि भए पनि। र अहिले चाहिँ यो हजुरहरूले देख्नुभयो होला खोला तलदेखि प्रत्येक चाहिँ पारीको ढल चाहिँ खोलामा छ।
हो।
हजुरले ग्लासमा बोतलमा पानी राख्नु भएको ठाउँमा अब फोहोरै कुरा गरौँ, दिसा पिसाब हालिदिनु भयो भने त्यो शुद्ध हुन्छ। नदी सधैँ पवित्र हो, अब ढल हाल्न पाइएन क्या। म एउटा ठुलो माग के गर्न चाहन्छु भने घाँसपास उठाएर बाटो चाहिएन, मापदण्ड अनुसार नियम अनुसार मापदण्ड अनुसार बाटो बनोस्, 13 फिट बाटो बनोस् र खोलामा ढल हाल्न पाइएन।
अब त तपाईँहरूले माग, विरोध, आवाज, आक्रोश व्यक्त गर्नुपर्ने, धरना बस्नुपर्ने पनि लगभग नहोला नि त।
अहिले त्यस्तो छैन।
काठमाडौँ महानगरको मेयर जो हुनुहुन्थ्यो, एहे मलाई त वारी मात्रै काम गर्न दिए, पारी दिएनन् भन्ने थियो होला, तर अब त उहाँ पारीको पनि वारीको पनि नभएर देशैभरिको प्रधानमन्त्री भइसक्नुभयो।
अब त नेपाल अधिराज्यभरिको हुनुभयो, भर्खरै भनौँ न भर्खरै शपथ ग्रहण गर्नु भएको छ। अब अहिले गएर दबाब कुरा नि भएन। उहाँलाई कदेखि ग्याससम्म जानकारी छ, गराएको पनि छौँ। महानगरबाट रोकिएको काम पनि होइन आजसम्म होइन। अब त्यो के भन्नु, अब दाजुभाइको विवाद पऱ्यो भनौँ न, हामी दुई दाजुभाइ वारिपारी थियौँ, विवाद पऱ्यो, अब त्यो हुँदै गएको छ, कम्प्रोमाइज हुँदै गएको छ। अब पनि गर्नु भएन भने चाहिँ धर्नै बस्नु पऱ्यो पनि गइन्छ। अब के के गर्नुपर्ने हो, हामीलाई नियम कानुन अनुसारको बाटो बनोस् भन्न चाहन्छु।
अहिलेको अवस्थामा तपाईँहरूले जसरी खोला खुल्ला गरिसकेपछि काठमाडौँ महानगरतर्फ वास्तवमै भन्ने हो भने साइट क्लियर छ, काम गर्न अवरोध छैन, कतिपय ठाउँमा ढल हालिसक्नु भएको छ, केही बाँकी होला सायद होइन।
छैन।
अब काम गर्न भटाभटी यहाँ साइट क्लियर छ। बुढानीलकण्ठ नगरपालिकातर्फ वास्तवमै भन्ने हो भने जनतामा अहिले कन्फ्युजन हो कि विरोध हो कि अथवा साइट क्लियर नभएको के हो अवस्था?
यसमा तपाईँको कन्फ्युजन हो, उहाँहरूलाई चाहिँ त्यो कन्फ्युज भइराखेको छ। खास गरी मैले जाने अनुसार खोलाहरू बाटोमा चाहिँ मलाई लाग्छ 13 फिट मापदण्ड हुनुपर्थ्यो, छ होला भन्ने हाम्रो बुझाइ हो। उहाँहरूको कसरी भएन? खोलाबाट 13 फिट छोडेर मात्रै कन्स्ट्रक्सनहरू बनाउनु पर्ने थियो।
हो
अब उहाँहरूलाई कसरी स्वीकृति दिएर बनाउनु भयो? यदि स्वीकृति नदियो भने नगरपालिकाले हेर्ने कुरा भयो होइन त।
हो हो
स्वीकृति दिएको भने किन दियो त्यो पनि नगरपालिकाले हेर्ने कुरा भयो।
हो हो
स्वीकृति दिएर बनाएको भने हाम्रो माग उतिखेर पनि के छ भने नेपाल सरकारले कर ट्याक्स लिएर घर बनाउनु दिएको छ भने त्यो सम्बन्धित घरधनीले मुआवजा पाउनुपर्छ होइन।
हो।
यदि होइन स्वीकृति बिना बनाउनु भएको छ भने नगरपालिकाले हस्तक्षेप गर्नुपर्छ, हाम्रो माग चाहिँ।
अब खोलाको मापदण्ड अथवा खोला खहरेमा जुन 13 फिटे कम्तीमा पनि मापदण्ड हरेकमा लागू देखिन्छ, यसको अब के हो कसो किन भयो भनेर नियमन राख्ने, खोजी गर्ने, खबरदारी गर्ने, क्लियर गर्ने काम त सङ्घीय सरकारको पनि हो।
सङ्घीय सरकारमा अहिले प्रधानमन्त्री नै हुनुहुन्छ बालेन शाह, उहाँसँग यो कुरा पुगिसकेको छ। भौतिक योजना तथा सहरी विकास मन्त्री हुनुहुन्छ अरे हाम्रो सुनिल लम्साल, उहाँलाई यो सबै डिटेल थाहा छ।
सुनिल लम्साल
त्यसभन्दा पछाडि हाम्रो अहिले पहिला महानगर प्रहरी बलको प्रमुख हुनुहुन्थ्यो राजुनाथ पाण्डे, उहाँ नै यहाँ धेरैचोटि भिड्नु भएको छ र अहिले यसै क्षेत्रमा 3 नम्बर क्षेत्रबाट मान्य हुनुहुन्छ र यो कुरो उहाँसँग पुगिछ।
पाण्डे हो, पारिपट्टि त उहाँको पर्यो होइन?
पुकार भम हुनुहुन्छ।
ए पुकारबम 4 नम्बर क्षेत्रको, यो हामी जहाँ उभिएका छौँ 3 पर्यो यो चाहिँ
अहिले अलिकति भन्दा तितो लाग्ला, वारी काङ्ग्रेस पारी एमाले भन्ने हुन्थ्यो पहिला भने, अब तपाईँको वारी रासपा पारी रासपा अब कता जुन्नुहुन्छ उहाँहरू होइन।
पहिला
होइन, विवाद पनि त्यसमा नरहला।
नरहला।
पहिला त अलिअलि राजनीतिक गन्ध हुन्थ्यो, अब मलाई लाग्छ सबै एउटै भइसकेपछि त नि उहाँहरूले पारीको जनता र वारीको जनतालाई भेदभाव नगरी, कसैलाई असर नगरी, कसैको बास नउठाइकन मिलाएर, जस्तो मैले हजुरलाई अघि भने, यदि नक्सा पास दिएको छ भने राज्यले मुआवजा दियोस्, क्षतिपूर्ति दियोस्, यदि नक्सा पास दिएको छैन नगरपालिकाले हस्तक्षेप गरोस् र पारिपट्टि पनि काम गर्ने कन्ट्र्याक्टरलाई त्यो जुन कन्ट्र्याक्ट लिएर आएको छ नि ठेकेदार, उसलाई चाहिँ सहयोग गरेर बाटो खुला गरिदिए।
हो हो
अहिले हजुरले हेर्नुहुन्छ त्यहीँ ढल हाल्नलाई एकदमै गाह्रो छ, बिचरा उनीहरू काम गर्दैछन्।
हो
त्यो ढल हाले हेर्नुभयो भने तपाईँहरूको मिडियाले त यस्तो पाउनु भने मसला भन्छन् त्यो होइन। जस्तो 100 मिटर ढल हालेको छ, फेरि 150 मिटर छोडिदिएको छ, फेरि 100 मिटर हालेको छ, फेरि 150 मिटर छोडेको छ भनेको त्यो चाहिँ बाध्यता हो ठेकेदारको, उसले काम गर्न नपाएको हो। उसले खुलेर त्यहाँ डोजर लान पनि पाउँदैन, त्यहाँनिर मान्छे लाएर खन्नुपर्छ।
हो
अहिले जुन सहरमा काठमाडौँको ठाउँमा डोजर जाँदैन, त्यहाँनिर मेनुअल काम गर्नु परेको छ। त्यत्रो ढल हाल्नलाई त्यो असम्भव कामहरू पनि उहाँहरू सम्भव बनाएर गर्दै हुनुहुन्छ अहिले, त्यसको लागि राम्रो छ।
हजुर।
हाम्रो समग्रमा हजुरहरूसँग भन्ने कुरा नै
अब अहिले तपाईँहरूको भनाइ चाहिँ सरस्वती नगरवासी, तपाईँ टोल सुधार समितिको अध्यक्षज्यू हुनुभयो, यो खोला निकाल्ने विषयमा निकै तपाईँको भूमिका छ भनेपछि अब तपाईँहरूको मुख्य कुरो भनेको पारीको विषयमा त्यति टाउको दुखाइरहेन।
त्यसो हो, म सामाजिक मान्छे भए हुनाले वारिपारी भन्नु हुँदैन भन्ने थियो पहिला थियो। उहाँहरूको र हाम्रोमा के थियो भने सामान्य द्वन्द्व जस्तो देखिन्थ्यो होइन, तर त्यतिखेर पनि हाम्रो भित्री मनमा चाहिँ थिएन। हेर्नुहोस्, हाम्रो चाहना चाहिँ के भन्दा यो वारी यो पारी भन्नु हुँदैन, वारी पारी दुवैपट्टि राम्रो बन्नुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ त्यो गराउनुपर्छ भनेर हामीले पहल गरे हो। उदाहरण लागि काठमाडौँ महानगरपालिकामा अहिलेको प्रधानमन्त्रीज्यू हुँदाखेरि खानेपानीको त्यो भत्काउँदा भत्कियो, अनि पारीको पानी भिन्नै वारीको पानी भिन्नै भनेर बस्नु भएन उहाँले। त्यतिखेर मलाई लाग्छ 43 लाख रुपियाँ पैसा हालेर त्यतिखेर बुढानीलकण्ठ नगरपालिका थियो, त्यो वारीपारीको पाइप पनि उहाँहरूले नै व्यवस्थापन गरिदिनु भएको थियो त्यतिखेर।
हो हजुर हजुर हो।
पछि
अब त झन् आशा गरौँ न यो कपन चाहिँ यति हराभरा यति सुन्दर बन्ला कि, किनभनेदेखि सङ्घीय सरकारमा प्रधानमन्त्री बालेन्द्र शाह जो कपन खोला खन्ने विषयमा चाहिँ बालेन शाह अथवा महानगरपालिकाबाट चाहिँ भूमिका निर्वाह गर्ने सल्लाहकार इन्जिनियर सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री भएपछि त वास्तवमै अब यो त स्वर्गको जस्तो बन्नु पर्यो नि है, देख्दा पनि आहा त पक्कै त हुन्छ होला।
सुनिल लम्साल मन्त्री हुनुहुन्छ। हामीले यसो सबैलाई आफूले जिम्मेवारी लिने कुरामा, मैले गरेको कुरामा, मैले गरेको काममा जस पाउनुपर्छ, जससँगै पनि काम पनि राम्रो हुनुपर्छ भने जस्तै प्रधानमन्त्रीज्यूले थाल्नु भएको सुरुको योजना भए हुनाले हामी के आशावादी छौँ भने उपत्यकामा टप सिटीभित्रमा सानो सिटीमा सरस्वती नगर कपन बेल्ट अब बन्छ।
हो। अझै पनि तपाईँहरूलाई बुढानीलकण्ठ नगरपालिका साइडमा चाहिँ ढलाल्न समस्या हो कि साइड क्लियर छ त्यहाँ?
अब तपाईँको उहाँहरूले उतापट्टि 4 फिट छोड्नु भएको, अब हामीले चाहिँ तपाईँको त्यहाँ मान्छेले अब त्यहाँ तपाईँको मिसिन लिन एक्सकाभेटर लिन सम्भव छैन। अब तपाईँको त्यो 4 फिट छोड्नु भएको छ, 4 फिट चाहिँ हामीले म्यानुअल्ली तपाईँको मान्छेले नै तपाईँको त्यो खनेर चाहिँ तपाईँको हालधान ल हामीले यो 500 मिटर जति हालिसकेको छ बुढानीलकण्ठपट्टि पनि।
खनेर।
अब तपाईँको माथिको चाहिँ पेटीको फुटपाथको लागि तयार गर्दैछौँ हामीले।
खोलाभन्दा बाटोभन्दा 3 फिट अल्गो बनाएर ठाउँ ठाउँमा बस्ने चौताराहरू बनाइदिनु पर्यो, ठाउँ ठाउँमा गमलाहरू राखेर बोट बिरुवाहरू रोपिदिनु पर्यो, खोला छोपे पनि दिने। तर एउटा माग मिडिया मार्फत मैले एकदम विनम्र अनुरोध गरेँ, बालेन सरकारसम्म पनि यो कुरा पुगोस्। सम्पूर्णलाई के भन्न चाहेँ भने माथिदेखि हालेको कलभर्ट बक्स छोपेकोसँग मलाई सरोकार भएन, दायाँ बायाँ ढल हालेर ल्याइयोस्, कलभर्ट बक्स भत्काउनुपर्छ म भन्दिनँ, ढल खोलामा नहालियोस्, किनभने उहाँको ढलले हामी डुब्ने भयौँ के। खोलामा त अट्दैन नि, हजुरहरूले पनि पहिला देख्नु भएको छ नि, खोलामा अट्दैन। अब 4 माना अट्ने भाँडामा एक पाथी हालेर अट्छ, अनि ठोकिएर के भयो त, हामी फेरि पनि डुबान पर्ने भयौँ के।
हो, के लाग्छ सर तपाईँहरू यस्तो मजाले चाहिँ एउटा यो यतिको लागि यति लड्नुभयो, कति भोकै पनि बस्नु होला, कति राति मध्यरात पनि हिँडेको हामीलाई याद छ। खोला खुल्ला गरौँ, डुबान समाधान गरौँ, घर घर पानी पस्यो, लेदो पस्यो, ढल पस्यो, समाधान गरौँ भनेर तपाईँले लाग्नुभयो नि। तपाईँहरू स्थानीयवासी र विशेष गरी काठमाडौँ महानगरपालिका त्यति बेलाका मेयर अथवा यो खोल्नुपर्छ भन्ने सल्लाह दिने सल्लाहकार इन्जिनियर सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री, मेयर बालेन शाह प्रधानमन्त्री भइसक्नुभयो।
भइसक्नुभयो।
कस्तो अनुभूति गर्दै हुनुहुन्छ? अब यो फिनिसिङमा त चट्ट रुमाल जस्तो होला भन्ने होला नि त।
होइन, फिनिसिङमा चाहिँ रुमाल जस्तो भन्दा पनि हामीले परिकल्पना गरेको चाहिँ खोलाको दुईपट्टि बाटो अनि खोलाको साइडमा रुख होइन, आनन्द छहारी, कतै बस्ने ठाउँ, कहीँ बुढापाकाले विश्राम लिने ठाउँ होइन, कहीँ चाहिँ एउटा चाहिँ मनोरञ्जनका लागि हिँड्ने ठाउँ, त्यो बनोस् भन्ने हाम्रो परिकल्पना हो।
हजुर।